पैँचो तिर्न नै पाएन क्या, दाइले मेरो लागि गरेको सेवाको पैँचो मैले फिर्ता गर्न नै पाएन के। 2-4 दिन अगाडि सपनातिर पनि मतलब हामी अब बाहिरतिर सुटिङमा जाने, स्कुटर बाइकहरूमा जाने हो नि त हामी। मैले मम्मीलाई नि सोधेको थिएँ, मैले त यस्तो यस्तो देखेँ मम्मी, के नराम्रो हो र भनेर भनेको नि थिएँ।
हेर, कोरोना भाइरस लागेर मर्नुभन्दा बरु 150 हालेर मास्क लाएर बाँच्नु नै उचित हो बल्छी।
एकदमै नरमाइलो लाग्यो मलाई। त्यो हुन्छ नि त्यो बोल्ने शब्दहरू नै केही नै भेटाइन मैले। मेरो आफ्नो परिवार गुमाएको फिल गरेको छु मैले, सपना जस्तो फिल भयो क्या मलाई त। आँटधरि पनि एकदम हात खुट्टा कामेर आउँदै आएन कि, बेला बेलामा त्यो तातो पानीहरू खाएन भने पनि अन्त तिमीलाई उस गाह्रो भएको छ, नुन पानीले कुल्ला गर, यस्तो गर त्यस्तो गर भनेर भन्ने। अनि त्यही मान्छेलाई त्यो मतलब हुन्छ नि यो समय र यो अवस्थाको बावजुदलाई चाहिँ मध्यनजर गर्दै हामीले पनि त्यो मैले फिर्ता गर्न नै पाइनँ क्या। दाइलाई यो अवस्थामा थोरै भए पनि दाइ भनेर मैले एउटा एक गिलास तातो पानी मात्र खुवाउन पाएको भए पनि कस्तो हुन्थ्यो होला भनेर एकदमै त्यो हुन्छ नि रिग्रेट फिल टाइपको त्यो हुने के। अनि मलाई त कस्तो एकदम हुन्छ नि त्यो छाङ्गाबाट खसे जस्तो भयो कि मलाई नै थाहा नभएको खबर अरूको फोनबाट मैले थाहा पाइरहेको छु नि त होइन। त्यति बेलासम्म अनलाइन थिइनँ, म उठाएको थिइनँ, फोन चलाउन पाएको थिइनँ होइन। एकदमै नराम्रो फिल भयो मलाई, एकदम मनदेखि भने एकदमै नराम्रो फिल भयो के। हुन्छ नि कस्तो त्यो विश्वासै गर्न गाह्रो के। दाइलाई रिकभर होला भनेर हामी सबैजना एकदम प्रार्थना गरिरहेको थियौँ, एकदमै प्रार्थना गरिरहेको थियौँ। अनि अब के भनौँ, हाम्रो प्रार्थनाको पुकार भएन कि अन्त यस्तो मरिहत्ते कहिल्यै नगर, यति विधि पनि गर्नु हुँदैन, ज्यानलाई रेस्ट चाहिन्छ, भोलि फाट्ट केही भइहाल्यो भनेदेखि सबैले बिचरा भन्ने त हो नि। हामीलाई छोडेर जानुभयो दाइ, अब तपाईँले हामीलाई छोडेर गए पनि तपाईँले छोडेका कलाकारितामा पुर्याएको योगदान अनि त्यसपछि तपाईँले छोडेका यादहरू धेरै छन्, यसलाई हामी कहिल्यै मेटाउने छैनौँ।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र फ्रेममा मसँग आज को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँले मेरो हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भएको छ। आज हामी अत्यन्तै धेरै दुःखी छौँ because आज चाहिँ कला क्षेत्रको, नेपाली चलचित्र क्षेत्रको एकजना दरिलो खम्बा ढल्नु भएको छ। बखते दाई, तपाईँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको हास्य कलाकार सम्बु थापा बखते दाईको निधनले हामी सबै मर्माहित भएका छौँ। धेरै दर्शकहरू चाहिँ एकदमै निराश बन्नुभएको छ। त्यसमध्ये पनि हल्का रमाइलो टिम जो एउटै टिममा सधैँ काम गरिरहनुहुन्थ्यो, त्यो टिममा परेको दुःख पक्कै पनि कल्पना पनि गर्न सकिँदैन। आज हामी छोटो कुराकानी गर्छौँ। अनिता दिदी, अनिता बस्नेत तपाईँले चिनिरहनु भएको मान्छे, अत्यन्तै धेरै चर्चामा रहनुभएको मान्छे, मास्टरनीको उपनाम तपाईँले दिनुभएको छ। आज उहाँलाई यो खबरले कतिको दुखित बनाएको छ, यो खबर सुनेपछि उहाँको चाहिँ कस्तो भयो भन्ने विषयमा आज हामी अलिकति छोटो कुराकानी राख्छौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छौँ। नमस्कार दिदी।
नमस्ते। फर्स्ट अफ अल मलाई हेरेर बस्नुहुने सबैजनालाई नमस्कार अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो एकदम टाइट सेड्युलको बावजुद पनि भेट भएर एउटा सानो कुराकानी गर्ने मौका जुराइदिनु भयो। सिधै अब आजको टपिक भनेको समुदायको केसलाई लिएर जोडौँ है। हामी एउटा परिवार के होइन, जस्तै मैले सधैँभरि भन्ने गर्छु, मेरो परिवार बाहेकको अर्को टिम भनेको मेरो हल्का रमाइलो टिम हो, मेरो परिवार हो क्या, दोस्रो परिवार हो होइन। त्यो भएको भएर यस्तो अवस्थामा चाहिँ कहिले पनि दोस्रो नलाग्दो रहेछ क्या। एकदमै आफ्नो फ्यामिली मेम्बरबाट चाहिँ एकजनाले हामीलाई छोडेर गयो भन्ने भाव चाहिँ त्यो हुँदो रहेछ। अब समुदायसँग धेरै अगाडिदेखि काम गरिराखेको एउटा गार्जेनसिपको भूमिका निभाउनु भएको होइन, अनि एकदमै केयर गर्ने, अनि त्यसपछि हामीलाई माया गर्ने, नजानेको कुराहरू कति धेरै सिकाउने, ह्यान्डल गर्ने, योहरू थियो नि त। अनि दाइलाई यसरी नै हामीले 3-4 हप्तादेखि अब सँगै काम गर्न पाइरहेको थिएनौँ। दाइ अब पाटनमा हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो, हामीले प्रत्यक्ष रूपमा भेट्न पनि पाएको थिएनौँ दाइलाई होइन। दाइको परिवारलाई धरी पनि अब पोजिटिभ देखिएको भएर प्रत्यक्ष भेटघाट भएन, तर अप्रत्यक्ष रूपमा हामी गइरहेको थियौँ, भेटिरहेको थियौँ, इन्फर्मेसनहरू लिइरहेको थियौँ होइन। अनि त्यही बेला पनि टिममा नहुँदाखेरि एउटा प्रकारको खल्लो भइरहेको थियो क्या। तपाईँको एउटै घर परिवारमा एकजना बाउ नहुँदा, आमा नहुँदा कस्तो फिल हुन्छ त होइन, त्यो एउटा ऊ चाहिँ खड्किराखेको थियो हामीमा होइन। अनि त्यही पनि अब दाइलाई रिकभर होला भनेर हामी सबैजना एकदम प्रार्थना गरिरहेको थियौँ, एकदमै प्रार्थना गरिरहेको थियौँ। अनि अब के भनौँ, हाम्रो प्रार्थनाको पुकार भएन कि अब भगवान्ले साथ दिनु भएन कि सुन्नु भएन कि समय नै यस्तो थियो कि होइन।
भगवान्ले सुन्ने।
अनि त्यो भएको भएर चाहिँ धेरै दिनदेखि कामको व्यस्तताले म चाहिँ फेरि उता जान पनि पाइरहेको थिइनँ, तर टिमबाट इन्फर्मेसनहरू चाहिँ लिइरहेको थिएँ। अनि आज बिहान अब 81 बिहानको फोन म उठ्ने अलार्म भन्दा पनि
सुरुमा तपाईँलाई जति बेला सम्बु दाईको निधनको खबर कसरी चाहिँ प्राप्त भयो अनि त्यो खबर सुन्ने बित्तिकै झट्ट त्यो के भयो?
हो।